अर्को कुरा रह्यो, मुख्य कुरा भनेको पुराना पार्टीको नेताहरू, पुराना पार्टीको मान्छेहरू। म के भन्न चाहन्छु भने फेरि पनि त्यही पुरानो मान्छेहरू, पुरानो पार्टीको मान्छेहरू, पुराना मान्छेहरू फेरि पनि आएर फेरि पनि सलबलाउँदै गरेको देख्दा मलाई यस्तो यस्तो लागिरहेछ नि मलाई। हेक्का रहोस्, फेरि पनि फेरि पनि सलबलायो भने, फेरि पनि बोल्न थाल्यो भने नि, फेरि पनि चम्किन थाल्यो भने म एउटा कुरा के भन्न चाहन्छु भने नि, सार्वजनिक सम्पत्ति जलाएर, घर जलाएर गल्ती भएको छ क्या। जलाउनु पर्ने मान्छे थियो, मान्छे जो जति जसले पनि अन्याय अत्याचार गरेका थिए नि, थिए गर्ने मान्छे जलाउनु पर्ने थियो क्या। सम्पत्ति जलाएर, भौतिक सम्पत्ति जलाएर, सार्वजनिक सम्पत्ति जलाएर गल्ती भएको छ। र अर्को कुरा, अहिलेसम्म मर्नेको सङ्ख्या 51-52 पुगिसकेको छ। कतिजना हस्पिटलमा घाइते हुनुहुन्छ, उहाँहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अर्को कुरा, यतिजना मरिसकेका छन्, यो मर्नुको पछाडि हत्या गर्ने, यत्रोजनाको हत्या हुनु र हत्या हुने कारण हत्या गर्ने को हो भने जो पनि प्रधानमन्त्री थियो र गृहमन्त्री थियो, त्यो दुईजना त्यो मान्छेहरू कहाँ छ अहिले र सेनाले के गरेर राखिरहेछ र देशले निकासा पाउँछ कि पाउँदैन अहिलेको समयमा, र तिनीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? जसले पनि मारेको छ, मार्ने चेष्टा गरेको छ, जसले पनि आदेश दिएको छ, त्यो दुइटालाई कि मार्नुपर्छ कि आजीवन कारावास हुनुपर्छ। यो मान्छेहरूलाई यत्तिकै छोड्न पाइँदैन र पुरानो पार्टीको पुरानो मान्छेहरू फर्केर आउने चेष्टा नगर्नु होला। मेरो दुई तिनवटा कुरा के हो भने, जसले पनि हत्या गरेको छ, मान्छे मारेको छ, मान्छे मार्ने आदेश दिएको छ, त्यो मान्छेहरूले कुनै पनि हालतमा उम्किन पाउनेवाला छैन, पाउनु हुँदैन। पुरानो पार्टीको पुरानो पार्टी, पुरानो मान्छेहरू, पुरानो पार्टीको मान्छेहरू झन्डा बोकेर यताउता गरेर यो कदापि हुन सक्दैन है, यो हुनै नसक्ने कुरा हो। कृपया नगरिदिनु होला। म भन्न चाहन्छु त्यो गर्दै नगर्नु होला। र अर्को मुख्य कुरा भनेको यो विवेक थपलिया भन्ने मान्छे कहाँ छ? याद रहोस्, मान्छे मार्दा हुन्छ है, केही फरक पर्दैन। जति पनि यो पुरानो मान्छेहरू छ, पुरानो नेताहरू छ, यताउता पार्टी पुनर्गठन गर्ने कमरेडहरू यताउता गरेको मैले देखिरहेको छु होइन। गल्ती भएको छ गाइज, मान्छेहरू याद गर्नु होला है, गल्ती भएको छ। मान्छे नमारेर गल्ती भएको छ क्या। मार्नुपर्ने मान्छे थियो, सिंहदरबार जलाएर, सार्वजनिक सम्पत्ति जलाएर, पब्लिक प्रोपर्टीहरू जलाएर गल्ती भएको छ क्या। मान्छे मार्नु पर्थ्यो मान्छे। र पार्टीको झन्डा यताउता बोकेर कृपया 17-18 वर्षको, 20-22 वर्षको, 30 वर्ष मुनिको युवाहरू ठुल्ठुलो नेताहरूको तलुवा चाट्नेतिर नलाग्नु होला अहिलेको लागि। अहिले भनेको सबैभन्दा माथि देश हुनुपर्छ। हामी कोही पनि पछि हट्नु हुँदैन, कोही पनि कमजोर हुनु हुँदैन, यो माहौल यतिकै सेलाउनु हुँदैन गाइज। 50-55 जना मान्छे मरेको छ होइन, 18-20 जना मान्छेले, युवाहरू, म जस्तो साथीहरूले, मभन्दा सानो सानो नानी बाबुहरूले गोली खाएर मर्नु परेको छ। यो दिन, यो समय, यो इतिहास भनेको सिंहदरबार जलेको छ गाइज। यो कुराहरूलाई।